मान्य सभामुख महोदय, प्रदेश सभाको यो बैठक हामी नयाँ हलमा सञ्चालन गर्दैछौँ। जेनजी आन्दोलनपछि प्रदेश संरचनामा ठुलो क्षति पुग्यो। त्यसपछि प्रदेश सभाको बैठक सञ्चालन गर्ने सन्दर्भमा हामीलाई निकै सकस परिरहेको छ। यसको दीर्घकालीन व्यवस्थापनको बारेमा सरकार अहिलेसम्म पनि मौन छ र मैले बेला बेलामा भनेको व्यवस्थापिकालाई बलियो बनाउने कुरामा सरकारको यस्तो अभिरुचि कसरी पैदा भइरहेको छ, मैले आज यो प्रश्न गर्न चाहन्छु। माननीय सभामुख महोदय, निर्वाचन सम्पन्न भएको छ। फाल्गुन 21 गते सम्पन्न निर्वाचन मार्फत प्रतिनिधि सभामा निर्वाचित सबै मान्य सदस्यहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। निर्वाचन सम्पन्न गराउनको लागि अहोरात्र खट्ने सरकारका सबै निकायहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। सुर्खेतमा एउटा दुखद घटना घटेको कुरा हामी सबैले सार्वजनिक रूपमा जानकारी पाइसकेका छौँ। इनिसा विकको हत्या प्रकरण यो कानुनी हिसाबले अनुसन्धान गर्ने र कारबाहीको दायरामा ल्याउने राज्यको आफ्ना निकायहरूले आफ्नो प्रक्रिया अगाडि बढाइरहेको छ। यो एउटा ठुलो दर्दनाक र दुखद विषय हो। समाजको लागि एउटा निकै पीडादायी विषय पनि हो। आज बालबालिका छोरीहरूको सुरक्षाको प्रश्न चाहिँ निकै चुनौतीपूर्ण बनिरहेको छ। त्यसकारण यस्ता चुनौतीहरूलाई सामना गर्नको लागि आजको समाजले जुन खालको व्यवहार गरिरहेको छ त्यो व्यवहारमा पनि हामीले नियमन गर्नुपर्ने अवस्था छ। सभामुख महोदय, दुखद घटना घट्यो, अहिलेसम्म पनि चाहिँ त्यसको बारेमा परिवारले सन्तुष्टि जनाउने ठाउँ अथवा त्यसको कारबाहीको प्रक्रियामा सन्तुष्टि जनाउने ठाउँ देखिएको छैन। सँगसँगै एउटा यस्तो देखिन्छ कि विषय चाहिँ युट्युबरहरू विभिन्न चाहिँ त्यस्ता खालका कतिपय व्यक्तिहरू गएर त्यो घटनालाई चाहिँ अलिकति अनुसन्धान प्रक्रियामा सहयोग पुग्ने, पीडित परिवारलाई सहानुभूति प्रदान गर्ने उद्देश्यले भन्दा पनि सामाजिक सञ्जालहरूमा, युट्युबहरूमा आफ्ना भ्युजहरू बढाउने, त्यसपछि सब्सक्राइब बढाउने यस्तो खालको चाहिँ हैन उद्देश्यले त्यसलाई अलिकति चाहिँ के भन्छ अनावश्यक रूपमा कतिपय अवस्थामा पनि प्रसारित गरिएको छ। त्यसले झन् पीडित परिवारलाई पीडा दिन्छ भन्ने कुरा मैले सचेत गराउन चाहन्छु र यो एउटा निकै दुखद घटना हो। म विश्वास गर्न चाहन्छु र म आग्रह गर्न चाहन्छु यसलाई गम्भीरतापूर्वक र छिटोभन्दा छिटो चाहिँ पीडित पक्षलाई न्याय पुग्ने गरी, न्याय पुगेको अनुभूति हुने गरी अनुसन्धान प्रक्रियालाई तीव्र ढङ्गले अगाडि बढाउन सम्बन्धित पक्षले चाहिँ ध्यान दियोस् भन्ने कुराको पनि म आग्रह गर्न चाहन्छु। सभामुख महोदय, माघ 22 गतेको बैठकमा मुख्यमन्त्रीज्यूले जवाफ दिनुभएको थियो। त्यसभन्दा अगाडि विशेष समयमा मान्य सदस्यहरूले उठाएका कुराहरूको जवाफ दिनुभएको थियो। म आज त्यो पनि स्मरण गराउन चाहन्छु र त्यो जवाफ दिने क्रममा सबैभन्दा धेरै र अधिकांश विषयहरू सम्भवतः विशेष समयमा मैले उठान गरेका र दलको तर्फबाट उठान गरेका विषयहरूप्रति नै बढी केन्द्रित थिए। माननीय मुख्यमन्त्रीज्यूले सुधारका पक्षहरूका बारेमा, सरकारले गरेका कामहरूको बारेमा विषयहरू चाहिँ प्रस्तुत गर्नुहुन्छ भन्ने विश्वास थियो, तर त्यसको प्रतिवादभन्दा माथि त्यो विषय उठ्न सकेन, ती जवाफ त्योभन्दा माथि उठ्न सकेन। आज हामीले सरकारलाई कसरी बुझ्ने? काङ्ग्रेस र एमाले मिलेर तपाईँहरू चाहिँ सरकार बनाइराख्नु भएको छ। व्यथितिहरू छन्, समस्याहरू छन्, सुधार गरौँ भनेर उठाएका विषयहरू तपाईँहरूलाई पच्दैन। सरकार अटेरी गरिरहेको छ अहिले पनि, कैयौँ कुराहरू छन्। त्यस कारणले गर्दाखेरि म आज पनि के कुरा राख्न चाहन्छु भन्दाखेरि प्रदेश सरकार सुशासनको बाटोमा हिँड्ने हो कि होइन? योजना बैङ्क निर्माणको नाममा हामी योजना छनौटको प्रक्रियामा हामी यो अभ्यास गर्दैछौँ भनेर सधैँभरि त्यही रटान लगाएर तपाईँहरूको सुशासन त्यसैमा मात्र देखिने हो कि अरू केही कामहरू गर्नुपर्ने हो प्रदेश सरकारले? कतिपय उठाएका विषयहरू, कतिपय उठाएका प्रश्नहरूमा अहिलेसम्म पनि तपाईँहरूले जवाफ दिन सक्नुभएको छैन। कि यो संसदलाई व्यवस्था गर्नुभएको हो? संसदमा मान्य सदस्यले उठाएका कुराहरू तपाईँहरूलाई चाहिँ होइन तपाईँहरूले अटेडी गरिराख्नु भएको छ होइन भने तपाईँहरूले एक एक गरेर जवाब दिनुपर्छ। विगतमा उठाएका कुराहरू र आज पनि विशेष समयमा उठाएका विषयहरू तपाईँहरूले चाहिँ स्पष्ट ढङ्गले जवाफ दिनुपर्छ। म एक दुईवटा कुरा भन्न चाहन्छु।
सामाजिक विकास मन्त्रालयले क्यान्सर पीडितलाई प्रदान गर्ने रु 1 लाखको सन्दर्भमा यति धेरै प्रक्रियाका जटिलता चाहिँ बनाएको रहेछ कि दिग्दर्शन बनाएर दिग्दर्शन मार्फत क्यान्सर रोग जस्तो तपाईँहरू गाउँ गाउँमा जानुभयो होला, क्यान्सर पीडितहरूलाई भेट्नुभयो होला, सबै क्यान्सर पीडित बिरामीहरू अपरेसन गर्नु पर्दैन, किमो लगाउनु पर्छ, उनीहरूलाई अरू उपचार पद्धति प्रयोग गर्नुपर्ने हुन्छ, खर्च त उनीहरूको अथाह खर्च भएको हुन्छ, आर्थिक कारणले परिवार दण्डित भएको हुन्छ। तर तपाईँहरूले त्यसलाई क्यान्सर प्रमाणित हुनासाथ रु 1 लाख प्रदान गर्ने तपाईँहरूले कहिले गर्नुहुन्छ? कतिपटक यो विषय उठाउने? यस्ता कुराहरू हाम्रो प्रदेश सभामा रहेको सामाजिक विकास समिति पनि चाहिँ अनभिज्ञता प्रकट गरिरहेको छ। हुन त यहाँ सभापतिज्यूका चक्कर पनि अरू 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 नै छन्, फरक छन्। यसपछिका कार्यसूचीमा त्यो विषय हामी गम्भीरतापूर्वक छलफल गर्नेछौँ। राम्रोसँग नियमन गरौँ, राम्रोसँग सच्याउँ, जनतालाई सहज पहुँच हुने कसरी चाहिँ अवस्थाको सिर्जना गर्न सकिन्छ? क्यान्सर प्रमाणित हुनासाथ उसलाई रु 1 लाख प्रदान गर्ने तपाईँहरूले त्यस्तो खालको कार्यविधि तपाईँहरूले किन निर्माण गर्न सक्नुहुन्न? त्यस कारणले गर्दाखेरि यी कुराहरूको बारेमा पनि गम्भीरतापूर्वक सरकारले सोध्छ कि सोध्दैन? अब सरकारलाई जवाफ माग्ने कि सुनाएर खालि चाहिँ समय व्यतीत मात्रै गर्नुपर्ने अवस्था हो, यो सरकारले ध्यान दियोस्। त्यसै गरी सामाजिक विकास मन्त्रालय अन्तर्गतकै म अर्को एउटा कुरा पनि गर्न चाहन्छु। हामी सुशासनका धेरै ठुला कुरा गर्छौँ। सामाजिक विकास मन्त्रीज्यू, तपाईँले प्रदेश अस्पतालमा गएर नियमन गर्नुभएको छ। यसभन्दा अगाडि मैले उठाएका विषयहरूको तपाईँले जवाफ दिनुभएको छ। आज प्रदेश अस्पतालमा के भइरहेको छ? प्राइभेट ल्याबमा नमुना सङ्कलन गरेर त्यहाँ पैसा लगिन्छ, तर त्यो नमुना लिएर प्रदेश अस्पतालको ल्याबमा परीक्षण गरिन्छ र त्यो गरे बापत प्रदेश अस्पताललाई केही पनि दिइँदैन, थाहा हुँदैन प्रदेश अस्पताललाई। जहाँ कार्यरत ल्याबका कर्मचारीहरू छन् उनका बाहिर पनि चाहिँ के छ भन्दाखेरि प्राइभेट व्यापारहरू छन्। त्यो व्यथिति तपाईँले रोक्न सक्नुहुन्छ? यो कुनै आरोप लगाएको विषय होइन। आज ल्याब अस्तव्यस्त किन भइरहेको छ भन्दाखेरि सरकारी अस्पतालमा काम गर्ने कर्मचारीहरू आफ्ना प्राइभेट संस्थामा बढी ध्यान दिइरहेका छन् र त्यहाँ कसरी त्यहाँबाट मुनाफा लिन सकिन्छ भनेर आज त्यतातिर चाहिँ केन्द्रित छन्। त्यस कारणले गर्दाखेरि सरकारी सेवा आज कमजोर बनिरहेको छ। यो कुरामा तपाईँको ध्यान जान्छ कि जाँदैन? कसले नियमन गर्ने हो? त्यस्तै आज सुरक्षा जाँचको नाममा पैसा असुल भइरहेको छ भन्ने कुरा यसभन्दा अगाडि त धेरै पटक विषयहरू उठ्दै आइरहेका थिए, सञ्चार माध्यममा पनि उठेको थियो। तर आज चौकी चौकीहरूमा मैले सार्वजनिक यातायातमा यात्रा गर्दाखेरि मैले आफैले देखेको अनुभूति, मैले यसो भन्दा पुलिसको सिपाही कारबाहीमा नपरोस्, प्रहरीको सिपाहीमा कारबाही नपरोस्, पैसा असुल गर्ने तरिका त चेकपोस्टहरूमा अहिले सिधै हातमा राखिँदो रहन्छ। नजिक कतै घुम्टी छ कि, कतै ठेला छ कि, कतै एउटा सङ्केत गर्ने चाहिँ ठाउँ छ कि, गाडीको सहचालक झ्याप्प झर्ने, त्यसपछि झरिसकेपछि त्यो पैसा त्यहाँ राखिदिने, त्यो गाडी जान्छ, त्यसपछि पछि सम्बन्धित चेकपोस्टले रिसिभ गर्ने। कति कलात्मक छ हेर्नुहोस्। कसैले यो विषयमा अनुगमन गरेको छ? योभन्दा मैले त्यहाँ काम गर्ने प्रहरीको सिपाही कारबाहीमा नपरोस्, यो किन भइरहेको छ भन्दाखेरि त्यस्ता नाकाहरूमा प्रहरी कर्मचारीहरू खटाउँदाखेरि प्रहरीका हाकिमहरू नै संलग्न छन्। त्यहाँबाट कोटा तोकेर प्रहरीका हाकिमहरूलाई चाहिँ पैसा पठाउने गरिन्छ। यस्तो खालको नियमन कसले गर्ने हो? प्रदेश सरकारको क्षेत्राधिकारभित्र छैन, तर सुन्नेलाई सुनाउनु पर्छ, जिम्मेवार निकायलाई त सुनाउनु पर्छ नि आज। त्यस कारणले गर्दाखेरि जनताले शास्ति पाइरहेका छन्। बिलमा अलिकति तलब माथि मिलेन भने, पैसा उसले त्यो चाहिँ कुनै सङ्केत गरेको ठाउँमा राखिदिएन भने त्यो गाडीवालाले दुःख पायो, तर त्यसले राखिदियो भने चेक जाँच नगरेर नै जान्छ। र कति ठाउँ चेक जाँच गर्नुपर्ने हो, कति ठाउँ बुझाउनु पर्ने हो, यस्तो अवस्था मैले देख्दैछु। आजका दिनसम्म सङ्घीय सरकारले, नयाँ सरकार, जेनजी आन्दोलनपछि आएको नयाँ सरकारले यो सुधार गर्छ कि भनेको यो त झन् बढेको बढै छ। कसले सुधार गर्ने हो?
त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूले जनताले निकै शास्ति पाउने, जनताले निकै दुःख पाउने अवस्था हुन्छ। मैले फेरि पनि आग्रह गरेँ, प्रहरीको सिपाहीलाई, त्यो ठाउँमा कार्यरत प्रहरीको सिपाहीलाई त्यहाँ चाहिँ सोधपुछ गर्ने, प्रहरीको सिपाहीलाई त्यसलाई दण्डित गर्ने काम नगरियोस्। यो काम प्रहरीका माथिल्लो दर्जाका हाकिमहरू मार्फत जो त्यहाँ छैनन् त्योभन्दा माथि कति छ, कति कोटा बुझाउनु पर्नेछ, त्यसका आधारबाट उनीहरूले सजिलो तरिकाले असुल गरिरहेका छन्। माननीय सभामुख महोदय, मैले अलिकति सभा सञ्चालनको सन्दर्भमा पनि मैले केही कुराहरू राख्न चाहन्छु। माघ 22 गतेको बैठकमा त्योभन्दा अगाडि कार्यव्यवस्था परामर्श समितिले एउटा निर्णय गरेको थियो, सभाको बैठक कहिले गर्ने, के गर्ने भन्ने कुरामा। तर बैठकमा जाँदा फरक देखियो, घन्टी बजिसकेको छ, निर्णय बदल्नलाई त्यहाँ गरिएका चटकहरू धेरै देखियो। अब यस्तो खालको चाहिँ सत्तापक्षका दलहरूबाट, म भन्छु सत्तापक्षका दलहरूबाट यस्तो खालको चटक गरेर चाहिँ नियमका नाममा सभामुखलाई, सचिवालयलाई आफ्नो स्वविवेक र नियमपूर्वक काम गर्न नदिने हो भनेपछि त्यस्ता सभाका बैठकहरू चलाउनुको अर्थ के छ? त्यसपछि पनि सभाको बैठक बस्यो। तपाईँहरूले सक्नुहुन्छ जुन दिन सभाको चाहिँ के भने बैठकमा कार्यसूचीमै प्रवेश नगरेर बैठक बसेको छ त्यो दिनको भत्ता नखाने तपाईँहरूले घोषणा गर्न सक्नुहुन्छ? तपाईँहरूले प्रतिबद्धता गर्न सक्नुहुन्छ? के कारणले बैठक चलाइएको थियो? 25 गते, माघ 25 गते आइतबारको बैठक के कारणले बैठक सञ्चालन गरिएको थियो? यस्तो मनलाग्दी गर्ने हो भनेपछि प्रदेश सभाका विधायकी कामप्रतिको चाहिँ के भन्दाखेरि औचित्यता कमजोर भएर जान्छ, औचित्य कमजोर भएर जान्छ। म आग्रह गर्न चाहन्छु कि चाहिँ हामीले आफ्नै चाहिँ आफैले प्रतिनिधित्व गर्ने संस्थाका कामहरू, काम कारबाहीहरूलाई कमजोर बनाउने तरिकाले कसैले पनि त्यो गतिविधि नगरौँ। म यी कुराहरू आग्रह गर्दै मलाई बोल्ने अवसर दिनुभयो, यसको लागि धन्यवाद दिँदै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।